श्री स्वस्थानी व्रतकथा। स्वस्थानी माताको ध्यान। अष्टासु च दले स्वेषु मातृकाष्ठस्थितस्तथा खड्गं त्रिशूलं चोर्गं च अर्धे च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णभद्रिका सा वा स्वस्थानी जगदीश्वरी। अथ पुष्पाञ्जलि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री स्वस्थानी माता। श्री स्वस्थानी व्रतकथा सप्तदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मानसरोवरमा श्री महादेव राजहंस भई अनेक हंसिनीहरूसँग जलक्रीडा गरी आनन्दका साथ रहनुभएको थियो। त्यसै बेला बडो वेगका साथ विष्णु आएकोदेखि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो तीव्र गतिमा यहाँ किन आउनुभयो? तपाईँलाई केही दुःख पर्यो कि? यस्तो आज्ञा सुनि विष्णु गरुडदेखि ओर्ली श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी भन्नुहुन्छ, हे ईश्वर, हजुर यहाँ आएपछि जालन्धर हजुरको वेश गरी पार्वतीलाई छल्न कैलाशमा गएछ। तर त्यहाँ पार्वतीलाई देख्न साथ मूर्छा परेछ। त्यसपछि पार्वतीले आफूलाई छल गर्न आउने जालन्धर नै हो भन्ने चिनेर कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नुभयो। अनि म त्यहाँ गई सबै हाल बुझी यहाँ आएको हुँ। अब म त्यस जालन्धरकी पत्नी वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु। यस्तो खबर सुनि श्री महादेवले राजहंसको रूप छाडी आफ्नै रूपमा आई रिसले आँखा राता राता पारी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु, तपाईँ वृन्दा कहाँ गई तिनको पतिव्रता धर्म नष्ट गराई आउनुहोस्। म त्यस पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन। यति भन्दै पाखुरा निमोठी रिसले चुर भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्धान भई कैलाशमा पार्वती लुकिरहेका ठाउँमा पुग्नुभयो। पार्वतीले श्री महादेव आएकोदेखि पाउ धोई दण्डवत प्रणाम गरी जालन्धर आएदेखिका सबै कुरा बेली विस्तार गरिन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, म त्यस जालन्धरलाई नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्। उहाँ आउने बित्तिकै युद्ध गरी जालन्धरको वध गर्नेछु। यसरी शिव पार्वती आपसमा कुरा गर्दै रहे। हे अगस्त्य मुनि, उता श्री विष्णु जालन्धरको वेश लिई अन्तपुरमा जानुभयो। जालन्धर रूप विष्णु आएकोदेखि वृन्दाले आफ्ना स्वामी नै आएको ठानी ढोकामा गई पाउ धोई भित्र कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाईँ पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कत्तिकी राम्री रहेछन्, यसबारे सबै कुरा बताउनु हवस्। यस्तो सुनि जालन्धर रूप विष्णु भन्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका डर लाग्दा द्वारपालदेखि डराई म फर्किआएँ। वृन्दाले यस्तो कुरा सुनि यो जालन्धर त होइन, कोही जालन्धरको रूपले मलाई छल गर्न आएको हुनुपर्छ भन्ने शङ्का गरी ध्यान दृष्टिले हेर्दा विष्णु हुन् भन्ने पहिचान गरी त्यसपछि केही जुक्ति गर्नु पर्यो भन्ने विचारले वृन्दाले हाउभाउ कटाक्ष गरी विष्णुलाई मक्ख पारी भन्न लागिन्, हे स्वामी, म केही भन्छु मान्नुहुन्छ कि भन्दा वेशधारी विष्णुले जे भने पनि मान्छु भनी बाचा गर्नुभयो। अनि वृन्दाले अरू कुरा केही होइन, म नआउन्जेल यहीँ बसिरहनुहोला भनेर विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिन्। वृन्दा अहिले आउलिन् भरे आउलिन् भन्दा भन्दै 5-6 दिन बितेपछि पनि नआउँदा विष्णु चिन्तित हुँदै विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, यसै बसिरहँ भने कति दिन बसिरहँ, श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारिसकेँ, कसरी जाउँ। यस्तै तर्क वितर्कमा विष्णु समय व्यतीत गर्न लाग्नुभयो। उता विष्णु जानुभएको यतिका दिन बितेपछि पनि किन फर्किनु भएन होला भनी श्री महादेवले ध्यान दृष्टिले विचार गरी पार्वतीसँग आज्ञा गर्नुहुन्छ, हे पार्वती, वृन्दालाई छल गर्न गएका विष्णुलाई उल्टै वृन्दाले छल गरी कोठामा थुनेर राखेकी रहेछन्। यति भन्दै श्री महादेवले आफ्ना मायाले 16 वर्ष उमेरको एउटा अत्यन्त सुन्दर भिक्षुक सृजना गरी आज्ञा गर्नुभयो, हे भिक्षुक, तिमी अन्तःपुरमा जालन्धरका घरमा गई जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनेर राखेका विष्णुलाई मागी ल्याऊ। श्री महादेवको यस्तो आज्ञा सुनि ती भिक्षुकले अवश्य भनी जालन्धरका घर गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेर्दा अत्यन्त सुन्दर भिक्षुक आफ्ना आँगनमा उभिएको देखिन्। त्यसपछि वृन्दाले यस्तो राम्रो भिक्षुक त मैले आजसम्म देखेकी पनि थिइनँ, यहाँ मेरा घरमा कहिल्यै आएको पनि थिएन, यस योगीलाई भिक्षा दिनुपर्छ भन्ने विचार गर्दै भिक्षुकका नजिक गई वृन्दा भन्दछिन्, हे योगी, के माग्न भनी आयौ? तब भिक्षुक भन्दछन्, केही माग्न भनी आएको छु, दिने भए माग्दछु, नदिने भए के माग्नु? योगीका यस्ता वचन सुनि मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी वृन्दाले बाचा बाँधिन्। अनि भिक्षुकले अरू केही होइन, तिमीले थुनिराखेको मानिसलाई माग्दछु, त्यो एउटा देऊ भनी मागे। तब वृन्दा विचार गर्दछिन्, अब कसो गरौँ, यस योगीले छल गरी बाचा गराई माग्यो, दिउँ भने कसरी दिउँ, नदिउँ भने बाचाले हारिसके, जेसुकै भए तापनि बाचा हार्नु ठिक होइन भनी आफूले कोठामा थुनिराखेका वेशधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यसरी विष्णुलाई साथ लिई योगीले बाहिर निस्की तहाँदेखि अन्तर्ध्यान भई कैलाश गएर श्री महादेवलाई सबै वृत्तान्त सुनाए। यता बाहिर आएपछि विष्णु विचार गर्न लाग्नुभयो, वृन्दाको सत्य ढगाउन आएको उल्टै थुनिएर बस्नु पर्यो, महादेवले के भन्नुहुन्छ होला। यसरी चिन्तित हुँदै विष्णु गरुडमा सवार भई कैलाश जानुभयो। पहिले पार्वतीलाई देखेर मूर्छा परेको जालन्धर विष्णु गरुडमा चढी कैलाशमा पुग्दा गरुडका शब्द सुनेर होसमा आयो। त्यसपछि के को शब्द आएको होला भनी आँखा उगारी हेर्दा विष्णु कैलाशको रेखदेख गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल गर्न सकिने रहेनछ, अब यहाँ नबसौँ, घर जाउँ भन्ने विचार गरी जालन्धर आफ्नो घर गयो। यता कैलाश पुगेपछि विष्णु श्री महादेव र पार्वतीलाई प्रणाम गरी अलग्गै बस्नुभयो। तब विष्णुलाई श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य डगाउन सक्नुभयो? महादेवका यस्ता वचन सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, हजुरका आज्ञाले म गएँ। उहाँ पुगेपछि वृन्दाले छल गरी म नफर्कुन्जेल यहीँ कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू निस्किन्। त्यसपछि वृन्दा आउलिन् भनी बस्दा बस्दा यतिका दिन बिते। बाचा बन्धनमा परेकाले आउन नसकी त्यसै खुम्चेर बस्न बाध्य भएँ। पछि एउटा योगीको साथ लगाई छोडिदिँदा हजुरको दर्शन गर्न आएँ। यस्तो सुनेर श्री महादेवले ब्रह्मा, विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, प्रमथगण, भूत र प्रेत समेत जम्मा गरी आज्ञा गर्नुभयो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारी आओ। यस्तो सुनेर देवताहरू हवस् भनी जान तयार भए। अनि महादेवले नारदलाई डाकी भन्नुभयो, हे नारद, तिमी जालन्धर कहाँ गएर त्यससँग देवताहरू युद्ध गर्न आउन लागेकाले तयार भएर बस्नु भन्ने खबर गर। श्री महादेवबाट आज्ञा भए बमोजिम हवस् भन्दै नारद जालन्धरका घर गए। हे अगस्त्य मुनि, यता जालन्धर कैलाशबाट फर्की गयो। वृन्दाले आफ्ना स्वामी आएको देखिन् र गोडा धोई भित्र लगी भनिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो? यसको जवाफमा जालन्धर भन्दछ, हे प्रिय, यहाँबाट महादेवको रूप लिई कैलाशमा गएँ। त्यहाँ पार्वतीले देखिन् र सुनको कमण्डलु लिएर मेरा गोडा धुन ढोकामा आइन्। त्यसबेला पार्वतीलाई पहिलो पटक देख्ने अवसर मिल्यो। ओहो, तिनीभन्दा सुन्दरी यस संसारमा अरू हुन मुस्किलै छ। त्यस्ती परम सुन्दरी पार्वतीको मुहार देख्नासाथ मेरो होस हवासै उड्यो र म मूर्छा परी भूमिमा गिरेछु। पछि चेत आयो र उठी हेर्दा पार्वती कता गइन् केही थाहा भएन र फर्किआएँ। जालन्धरका यस्ता वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ जानुभएपछि तपाईँको रूप लिई विष्णु मलाई छल गर्ने उद्देश्यले आएका रहेछन्। मैले तत्कालै विष्णु हुन् भन्ने पहिचान गरी धेरै दिनसम्म थुनेर राखेँ। त्यसपछि एउटा एकदम राम्रो योगीले आएर मागेकाले दिई पठाएँ। वृन्दाका यस्ता वचन सुनि जालन्धर खुबै रिसाएर, हे वृन्दा, उसो भए पार्वतीलाई छल नगरी छाड्ने छैन, अब म फेरि जान्छु भनी बाहिर निस्केको मात्र थियो। त्यसै बेला श्री महादेवले पठाएका नारदजीसँग भेट भयो। जालन्धरलाई देख्नासाथ नारदले, हे जालन्धर, कहाँ जान लाग्यो भनी सोधे। जवाफमा जालन्धरले भिक्षा माग्न जान लागेको भन्ने बतायो। त्यसपछि नारद भन्दछन्, हे जालन्धर, तिमीले किन यसरी झुटा कुरा गरेको? तिमी कहाँ जान लागेका हौ भन्ने मलाई थाहा छ। तिमी पार्वतीलाई छल गर्न जान लागेका हौ। उता तिमीसँग युद्ध गर्न ब्रह्मा, विष्णु आदि सबै देवताहरू तयार भई आउन लागेका छन्। यही खबर तिमीलाई दिनका लागि म आएको हुँ। अब तिमी अन्यत्र जान नलाग, युद्धका लागि चाहिने सामग्री तयार गर। नारदका यस्ता वचन सुनि त्यसो भए म फर्कन्छु भन्दै जालन्धर घर फर्कियो। उसले वृन्दासँग भन्यो, अब म लडाइँ गर्न जान्छु, घरको स्याहार सम्भार गरे। यति भन्दै जालन्धर वृन्दासित बिदा भई त्रिशूल हातमा लिई आफ्ना सबै सेना जम्मा पारी देवतासँग युद्ध गर्न कैलाशतर्फ गयो। यता नारदले जालन्धरलाई खबर दिई फर्की श्री महादेव कहाँ पुगी दण्डवत प्रणाम गरी जालन्धरसँगको वृत्तान्त सब कहे। त्यसपछि श्री महादेवले ब्रह्मा, विष्णु आदि सबै देवताहरूलाई युद्ध गर्न जाओ भनी बिदा दिनुभयो। ताहाँपछि देवताहरू अनेक बाजा बजाउँदै सिंहनाद गर्दै कैलाशदेखि निस्के। बाटामा दुवैतर्फका सेनाको भेट हुँदा घोर घमासान युद्ध भयो। देवताहरूले कोलाहल शब्द गर्दै अघि सर्दै अनेक शस्त्र अस्त्र प्रहार गरे। देवताहरूले छोडेका शस्त्र अस्त्रले जालन्धरलाई केही गर्न सकेन। त्यस्तोदेखि ब्रह्मादि देवताहरू दिगदार भई आफ्ना शस्त्र अस्त्र झिकी चुप लागिरहे। अनि इन्द्रले रिसाएर वज्र छोडे, त्यसले पनि केही गर्न सकेन। जालन्धर नटेरी तृण बराबर पनि नमानी चुप लागिरह्यो। फेरि वैकुण्ठनाथ विष्णुले रिसले चुर भएर पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई छोड्नुभयो। त्यसले पनि जालन्धरलाई छुँदै छोएन। यसरी देवताहरूले लगातार छोड्दै गएका विभिन्न शस्त्र अस्त्रहरूले जालन्धरलाई कुनै नोक्सान गर्न नसकेकाले देवताहरू निराश भए। जालन्धरसँगको युद्धमा देवताहरूको केही सिप नलाग्दा विष्णुले अब यसरी भएन भन्ने विचार गरी श्री महादेवका सामु गई बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्नका लागि हामीले गरेका सबै प्रयासहरू विफल भए। यसमा हजुरबाहेक अरूको सामर्थ्य छैन, त्यसैले हजुर नै जानु पर्यो। विष्णुका यस्ता वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरको वध गर्न नसक्नुको एकमात्र कारण त्यसकी पत्नी वृन्दाको पतिव्रता धर्म नै हो। यसको प्रभावले जालन्धरलाई कुनै पनि शस्त्र अस्त्रले छुनै सक्दैन। त्यसैले तपाईँले आफ्ना मायाले छोपी जालन्धरको वेश धारण गरी अन्तपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराइदिनुहोला। त्यसपछि म जालन्धरको वध गर्नेछु। श्री महादेवबाट यस्तो आज्ञा हुँदा विष्णु हवस् भनी तहाँबाट बिदा भई जालन्धरको वेश लिई दायाँ हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई जालन्धरका घर पुग्नुभयो। यता जालन्धर रूप विष्णुलाई देखि वृन्दाले चाल नपाई हतपताउँदै आई गोडा धोई भित्र लगी आसनमा बसाली बिन्ती गर्न लागिन्, हे स्वामी, देवताहरूसँग युद्ध गर्न जानुभयो, कसो गरी आउनुभयो? यस्तो सुनि जालन्धर रूप विष्णु भन्नुहुन्छ, हे वृन्दे, देवताहरूसँग लामो समयसम्म युद्ध गर्दा थकाइ लागेकाले विश्राम गर्न आएको हुँ। अहिले भोक लागिरहेछ, अब भोजन तयार गर। तब वृन्दाले नाना तरहका 84 व्यञ्जन तयार पारी भोजन गराइन्। रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी विष्णुले उनको पतिव्रता धर्म नष्ट गराइदिनुभयो। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नै स्वरूपमा आई शङ्ख चक्र गदा पद्म हातमा लिई दर्शन दिनुभयो। तब वृन्दा क्रुद्ध भई हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गराइदियौ भन्दै निकै चिन्तित भइन्। त्यसपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई त श्री महादेवले हिजै मारिसक्नुभयो होला। अब म जस्तो वैकुण्ठको अधिपतिलाई स्वामी बनाउन पाएपछि तिमीले कुनै फिक्री गर्नु पर्दैन। हे वृन्दे, तिमीलाई पत्यार लाग्दैन भने केही बेरपछि समाचार पाउली। यस्ता तरले विष्णुले वृन्दालाई बुझाउने प्रयास गर्नुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां वृन्दा पतिव्रता धर्महरणं नाम सप्तदशोऽध्यायः। पुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं वौ सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथाप्रसङ्गौ। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। जय श्री स्वस्थानी माता।